धेरै खयाल राख्नुहुन्थ्यो हाम्रो। अनि जहिले पनि उहाँले हामीलाई हिम्मत दिनुहुन्थ्यो, जहिले पनि भन्नुहुन्थ्यो कि अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने उहाँले जहिले पनि सिकाउनुहुन्थ्यो। र सबैभन्दा ठुलो कुरा चाहिँ नि उहाँले जहिले पनि हामीलाई धेरै नै माया गर्नुहुन्थ्यो कि जहिले पनि तिमीले सबै कुरा हामीलाई ठिक छ कि छैन सोध्नुहुन्थ्यो। बुवा एज अ पर्सन उहाँ एकदमै करिज्मेटिक हुनुहुन्थ्यो, उहाँको पर्सनालिटी एकदमै राम्रो थियो होइन। अनि जहिले पनि एकदम फ्रेन्डली हुनुहुन्थ्यो, जोसँग पनि कुरा गर्न सक्नुहुन्थ्यो। हामीहरू जहिले पनि ट्राभल गरिरहेको बेला उहाँ अब ट्याक्सी ड्राइभरसँग होस् या बाहिर कोही हिँडिरहेको मान्छे होस्, उहाँहरू सबैसँग एकदमै फ्रेन्डली हुनुहुन्थ्यो, सबैसँग कुरा गर्न सक्नुहुन्थ्यो। अनि त्यसपछि उहाँको भिजन पनि एकदम ठुलो थियो। सो जहिले पनि पोजिटिभ कुरा गर्नुहुन्थ्यो, जहिले पनि एउटा उहाँको के ड्रिम्स हो, के एसपिरेसन्स हो, उहाँले किन यति मेहनत गर्नुहुन्छ हामीलाई त्यो भन्नुहुन्थ्यो। र उहाँले चाहिँ धेरै कुरा गर्न सक्नुहुन्थ्यो भन्ने एउटा सेल्फ कन्फिडेन्स पनि उहाँमा थियो। As a dad he was a very caring father. Family टाइममा बसिरहेको बेला उहाँले स्टोरिज भन्नुहुन्थ्यो। So he was a great story teller. उहाँले जहिले पनि आफ्नो यङ एजमा या आफ्नो कलेजमा या उहाँले जब काम स्टार्ट गर्नुभयो त्यो बेलाको धेरै स्टोरिजहरू हामीलाई भन्नुहुन्थ्यो कि मैले यसो गरेँ उसो गरेँ, उहाँले फेस गरेको डिफिकल्टिजहरूको बारेमा पनि भन्नुहुन्थ्यो। र I think त्यो कतिपयचोटि चाहिँ नि हामीलाई मोटिभेट गर्न पनि हुन्थ्यो, किनकि उहाँले कलिलो उमेरदेखि नै धेरै समस्याहरू आफ्नो जिन्दगीमा भोगे र त्यसलाई चाहिँ नि ओभरकम पनि गर्नुभयो। सो उहाँले जहिले पनि हामीलाई आफ्नो स्टोरिजमा उहाँले कसरी कुन चुनौतीको लाइफ कसरी फेस गर्नुभयो र त्यसबाट कसरी अगाडि बढ्नुभयो त्यसको कुराहरू भन्थे। उहाँले एकचोटि जुन कुरा सोच्नुहुन्थ्यो, उहाँले जब आफ्नो मन बनाइसक्नुहुन्थ्यो, जस्तो उहाँले फर इक्जाम्पल अब सोच्नुभयो कि नेपालको सबैभन्दा पहिला सुगर मिल मैले राख्छु, त्यसमा चाहिँ नि जति पनि बाधा अर्चनहरू आउँथे उहाँले त्यो चुनौती जसरी लिनुहुन्थ्यो र त्यो पुरा गर्नुहुन्थ्यो। उहाँले जे पनि एउटा कुरा सोच्नुहुन्थ्यो त्यसमा अब धेरैजना एडभाइजर्स हुन्छ हाम्रो लाइफमा, जस्तो हामीले पनि भन्थ्यौँ केही कुरा या अरू कसैले पनि भन्थ्यो होइन यो नगर है, तर उहाँले एकचोटि डिसिजन लिइसकेपछि उहाँले कसैको सुन्नुहुन्न थियो। त्यसपछि he was certain that उहाँले गर्नुहुन्थ्यो। उहाँले डिसिजन बनाइसकेपछि चाहिँ नि उहाँले त्यसमा कहिले पनि अल्मलाउनुहुन्न थियो। So I think that's a very big skill to have. It's a very big inspiration also, like उहाँ कति कन्फिडेन्टली आफ्नो डिसिजन बनाउन सक्नुहुन्थ्यो। अनि त्यसपछि obviously he had the art of managing people. So मान्छेहरूलाई उहाँले माया पनि उत्तिकै गर्नुहुन्थ्यो, उहाँसँग नजिकमा जसले काम गर्थ्यो उनीहरूलाई माया पनि गर्नुहुन्थ्यो र उनीहरूलाई प्रेरित पनि गर्नुहुन्थ्यो। सो उहाँले जुन टार्गेट दिनुभएको थियो त्यो सबै अचिभ गर्न उहाँको पुरा टिम लागि पर्थ्यो र एज अ टास्क लिएर त्यसलाई कम्प्लिट गर्थ्यो। So he was a very good manager. He could really, उहाँले टाइम बाउन्ड काम कसरी गर्ने, कसरी छिटोभन्दा छिटो कामलाई एक्सपेडाइट गर्ने, त्यो that was another skill that he had. Thirdly, his decision making was very quick. उहाँले चाहिँ नि प्रोज एन्ड कन्स सोचेर he could make the decisions. A lot of the times हामीले सोच्थ्यौँ उहाँको डिसिजन राइट हो कि होइन, तर रेट्रोस्पेक्टिभली एनालाइज गर्दा हामीले त्यो बेला उहाँलाई हामीले सोच्थ्यौँ किन यो डिसिजन लिएको होला, तर फ्युचरमा गइसकेपछि उहाँको decision 99% of the time जहिले पनि used to be like a very good decision भनौँ न। I think above all of these qualities he was a great human being. उहाँमा he was a very caring person. उहाँले चाहिँ नि कसैको पनि दुःख सुन्नुभयो भने उसलाई डेफिनेटली मद्दत गर्नुहुन्थ्यो, चाहे त्यो हाम्रो काम गर्ने एम्प्लोइ हो, चाहे कोही बाहिरबाट आएको मान्छे हो। उहाँलाई कसैले पनि मलाई यो चाहियो या मलाई यो गरिदिनुहोस् अलिकता भन्यो भने उहाँले इफ उहाँको क्षमतामा भयो भने चाहिँ नि he would go out of the way to help people. अनि त्यो उहाँको हेल्प पनि यस्तो हुन्थ्यो कि निस्वार्थ स्वभावले कहिले पनि त्यो सम्झिनु हुँदैन थियो। जसरी हामीले कसैलाई हेल्प गऱ्यौँ भने चाहिँ नि हामीले सोच्छौँ कि मैले उसलाई हेल्प गरेँ, तर उहाँको कहिले पनि त्यो धारणा हुँदैन थियो। उहाँले जसलाई पनि हेल्प गर्नुहुन्थ्यो आफ्नो मनसित नै हेल्प गर्नुहुन्थ्यो। I mean धेरै ठुलो इमोसनली एउटा धेरै ठुलो कुरा हो। सो त्यो शब्दमा राखेर मैले व्यक्त गर्न अलिक गाह्रो छ। अब जिन्दगी हो, जो मान्छे आएको ऊ जानै पर्छ, तर आफ्नो बुवा बित्नुभएको दुःख चाहिँ नि भनेको धेरै नै दुःखद कुरा हो।